Hello everyone, good morning, welcome छ गीता भ्लग च्यानलमा तपाईँहरूलाई। हामी जाँदैछौँ आज मिरुल समाजको भैलोको पिकनिक खान साथीहरू, मिरुल समाजको भवनमा। Welcome aunty.
यहाँ रुगा लाग्यो मलाई।
रुगा लाग्यो मात्र होइन, यहाँ आवाजको पनि हालत खराब छ। अब यति सानो मान्छेहरूलाई पनि आन्टी भन्नु पर्दा त म त तरुनी तरुनीवाला फिल गर्छु कि। हाम्रो साथीहरू देप्ची बोकेर अगाडि गइसक्नुभयो। हामीलाई चाहिँ दह्रो रूपमा तिहार लागेको छ। अझैसम्म पनि हाम्रो तिहार सकेको छैन। आजदेखि चाहिँ फाइनल रूपमा यो सालको तिहार सकिन्छ गाइज। जाँदैछौँ हामी टक्क लाएर पिकनिक खान, अचार बनाउन, राँगाको मासु खान। यहाँ तलै गएर भेटौँ है त साथीहरू। हेलो, के हुँदैछ नानी? के काट्दै हो? पाती हुँदैछ। हेलो जया रोका, गुड मर्निङ। हुँदैछ काम डमाडम। के के काटेको? प्याज, अदुवा। किन रोएको त? यसरी नरोके, यसरी रुनुहुन्न काम गर्ने बेला। हेलो रजनीकान्त।
पिर परेछ र रोइरहेको
प्याज काटिरहेछ, रोइरहेछ। ए तेरो बुढा आउनु भएको छ त, किन रोएछिस् त?
मलाई बेसरी प्यासले रोएको छ यहाँ।
प्याजले होइन, बुढोले कुटेर रोए जस्तो छ।
कहिले आउनु भयो?
प्याज काटिरहेछ, रोइरहेछ। हेलो, हामी बनाउँदैछौँ आज पिकनिकका सामानहरू तयारी है साथीहरू।
सामानहरू होइन, खानेकुराहरू।
खानेकुराहरू के खानेकुराहरू तयारी बनाउँदैछौँ, पापड फुलाउँदैछौँ, मासु पकाउँदैछौँ। बिहानदेखि पर्खिरहेको छौँ हामी यहाँ टक्क लाएर। आउनुहोस् है सबैजना हाम्रो पिकनिकमा रमाइलो गर्न। साँझसम्म इन्जोय हुनेवाला छ।
साँझको कति बजी? लगभग 10 बजे त होला।
लगभग बज्छ, 10 बज्छ, 10 बजीसम्म हामी साँझको के साँझको 10 बजीसम्म रमाइलो गर्न आउन सक्नुहुन्छ।
हाम्रो दिदी कडा मेहनत गरिराख्नु भएको छ।
मैले मात्र होइन, सबैजनाले मिहिनेत गरिरहेछौँ, नदेखेको मात्रै हो, सबैजनाको उत्तिकै मेहनत छ। गर्मी पनि भइरहेछ। बिहान कति बजीतिर आएको हामी? 6:30, 7 बजीतिर आएको होला। त्यतिखेरदेखि हामी लागेको लागि लागेको लागि गरिरहेछौँ।
अरू डोको खै छैन।
उता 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 पनि यतातिर। हेलो फाजु, हेलो अङ्कल, के पकाउनु लाग्नु भएको छ यहाँ? पुलाउ रेडी हुँदैछ। एक देप्ची पाकिसक्यो नि, मासु पनि पाकिसक्यो। खै मासु कस्तो भएको छ देखाऊँ त। वारे वा, ग्रेभी बबाल भएको छ। यो चाहिँ स्पेसल पाडा राँगाको मासु यहाँ पाक्दैछ। अब पुलाउ फेरि। भेना हेलो, हेलो भेना, के हो नबोल्ने रिस उठ्ने भेना?
खसीको मासु। स्पेसल चारखुट्टे हो।
स्पेसल चारखुट्टे
चारखुट्टे जे पनि हुन सक्छ,
जे पनि हुन सक्छ। हाम्रो फुवाजु पनि बिहानैदेखि लागिराख्नु भएको छ, जेस
बिहान त होइन, एकछिन हेल्प गर्नलाई
आउनुभएको छ।
ल ओ जेठो डढ्यो के हालौँ यहाँ?
बाजे अनि मेरो बाबा अनि बाबु पिकनिक खानलाई आउनुभएको छ, तर पाक्दैछ, बस्नु भएको छ आनन्दले। यो रहेको छ हाम्रो मिरुल समाजको वरिपरिको दृश्य वातावरण यस्तो रहेको छ है।
प्रत्येक सालको हाम्रो नियमै हो भैलोको क्रममा सबैजनाले तालीले सम्मान गरिदिनु होला। उहाँहरूले गर्नुभएको दान र दक्षिणाले गर्दा नै हामी यहाँ एकताबद्ध रूपमा बस्न पाइराखेका छौँ। र यतिखेर मेरो हातमा छ दिलमान बुढा मगरज्यू, उहाँले पनि हामीलाई 5055 रुपियाँ दान गर्नुभएको थियो। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हुनुहुन्न, उहाँ त युएसमा आफ्नो परिश्रम गरिराख्नु भएको छ र उहाँका जहानहरूले उहाँकै नाम लेख्नु भएको थियो। सबैजनाले तालीले सम्मान गरिदिनु होला।
र सबैजनाले तालीले सम्मान गरिदिनु होला। हामीले हाम्रो समाजभन्दा बाहिरकालाई 5000 देखि माथिकोलाई पनि हामीले सम्मान पत्र दिने गर्दछौँ र हाम्रो समाजभित्रकोलाई 10,000 देखि माथिकोलाई दिने गर्दछौँ, त्यो पनि ख्याल राखिदिनु होला। र यसै गरी नरबहादुर पुन मगरज्यू हाम्रै छिमेकी हुनुहुन्छ काका, उहाँले पनि हामीलाई 5005 रुपियाँ दान गर्नुभएको थियो र उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। नरबहादुर पुन मगरज्यू यदि उहाँ आउनुभएको छैन भने उहाँको केही समयपछि आएपछि हामी उहाँलाई दिनेछौँ। र यसै गरी कृष्णबहादुर घरती मगरज्यू उहाँले पनि हामीलाई 5505 रुपियाँ र यसै गरी हामीलाई सरिता बाठा बुढाज्यूले हामीलाई 5000 रुपियाँ दान गर्नुभएको थियो। हामीलाई हाम्रै सल्लाहकार पूर्णसिंह बुढा मगरले 10,355 रुपियाँ दान गर्नुभएको थियो। उहाँलाई यो सम्मान पत्र लिइदिनु हुनुको निमित्त म अब भने हाम्रा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूले गरिदिनु होला र सबैजनाले तालीले सम्मान गरिदिनु होला। र यसै गरी हामीलाई हाम्रा ज्येष्ठ नागरिक ज्येष्ठ सल्लाहकार चन्द्रबहादुर बुढा मगरज्यूले पनि 22,510 रुपियाँ दान गर्नुभएको थियो। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भएको छ। उहाँले मात्र नभएर उहाँका छोरा जुनप्रसाद फुवाजुहरूले पनि समयअनुसार उहाँले हामीलाई दान गरिराख्नुहुन्छ, सहयोग गरिराख्नुहुन्छ। र यतिखेर भने मेरो हातमा हाम्रो छिमेकी थबाङ गाउँपालिका एकका फुवाजु अहिले हाम्रै छिमेकी जमेन्द्र रोका सुबेदार जमेन्द्र रोका मगरज्यूले 10,005 रुपियाँ दान गर्नुभएको थियो। उहाँलाई आफ्नो सम्मान पत्र लिइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँ आउनुभएको छैन भने उहाँको प्रतिनिधि उहाँको जहान फुपू आइराख्नु भएको छ र सबैजनाले तालीले सम्मान गरिदिनुहोला। उहाँहरूले गर्नुभएको दान र दक्षिणाले हामी यहाँनिर छौँ। र यसै गरी हाम्रा मिरुल समाज सेवा दाङका वरिष्ठ सल्लाहकार सुबेदार पूर्णबहादुर बुढा मगरज्यूले हामीलाई 11,050 रुपियाँ दान गर्नुभएको थियो। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले तालीले सम्मान गरिदिनुहोला। उहाँले हाम्रो सांस्कृतिक टिमलाई रिहर्सलको क्रममा भोक लागेको बेलामा, चिसो प्यास लागेको बेलामा उहाँले आफूले सक्दो त्यतिखेर पनि गरिराख्नु भएको थियो। चिसोहरू ल्याइदिने, पानीहरू ल्याइदिने भूमिकाहरू खेलिराख्नु भएको थियो। उहाँको ती सहयोगी भावनाहरू अझै अगाडि बढ्दै जाउन् भन्ने कामना पनि गर्न चाहन्छु। र यतिखेर मेरो हातमा परेको छ हाम्रो अध्यक्षज्यू पूर्णबहादुर बुढा मगर, उहाँले 15,095 रुपियाँ दिनुभएको थियो। अहिले उहाँले आफैले बुझ्न नमिल्ने भएको हुँदा उहाँका जहान बजे कता हुनुहुन्छ, उहाँलाई यहाँ आइदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। बजे आउनुभएको छैन भने अन्तीहरू आउँदा पनि हुन्छ, दुई बहिनी नै अन्ती देखिरहेको छु। उहाँ हाम्रो मनोज काकाको जहान अन्ती हुनुहुन्छ। मनोज काका यहाँ हुने बेलामा सांस्कृतिक टिममा आफूले आफ्नो सहयोगीको भूमिका निर्वाह गर्नुहुन्थ्यो। सबैजनाले तालीले सम्मान गरिदिनु होला। र अहिले परदेशमा युएसमा बसे पनि मिरुल समाजलाई माथि उत्थान गर्नुपर्छ भनेर उहाँले सहयोग गर्नुभएको सहयोग रकम मैले अघि नै भनिसकेको छु। र अहिले भने मेरो हातमा हाम्रा सचिव मस्त बहादुर बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले 10,075 उहाँका जहान उहाँलाई म दिन चाहेन, उहाँ कि किन आफै पदाधिकारी हुनुहुन्छ र उहाँका जहान अन्ती कता हुनुहुन्छ। म चाहिँ उहाँका जहान अन्तीलाई यो सम्मान पत्र लिइदिनु होला। र उहाँको जहान आउनु भएको छैन भने आमालाई पनि, आमाले बजैले त अहिले बजै आइराख्नु भएको छ र उहाँलाई आफ्नो सम्मान पत्र लिइदिनु हुनका लागि म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले तालीले सम्मान गरिदिनु होला। यसै गरी मेरो हातमा आएको छ हाम्रो मिरुल समाजसेवा दाङका गुरु, उहाँहरूले नै दोहोऱ्याउनु भएको बाटो अहिले हामी अँगाल्दै आइराखेका छौँ। मेरो हातमा परेको छ नन्द बहादुर रोका मगरज्यू, उहाँले हामीलाई 10,950 रुपियाँ दिनुभएको थियो, दान गर्नुभएको थियो। उहाँलाई आफ्नो सम्मान पत्र लिइदिनु हुनको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पैसेरीका गुरु र हाम्रो मिरुल समाज सेवा दाङकै नचाउरू टिमका गुरु हुनुहुन्छ। उहाँहरूकै बाजागाजा मार्फत हामीले मिरुल समाज सेवा दाङमा सुरुवात गरेका हौँ। सबैजनाले ताली तरर पट्काएर सम्मान गरिदिनुहोला। र यसै गरी मेरो हातमा परेको छ हाम्रो लेखक सल्लाहकार रामधन बुढा मगर, उहाँले हामीलाई 15,155 रुपियाँ दान गर्नुभएको थियो। हामी उहाँको जहानलाई यो सम्मान पत्र समर्पित गर्न चाहन्छौँ। सबैजनाले तालीले सम्मान गरिदिनुहोला। उहाँ हाम्रा लेखक सल्लाहकार रामधन बुढा मगरका जहान बजी हुनुहुन्छ। र अब पनि मेरो हातमा परेको छ भीमा रोका मगरज्यू, उहाँले हामीलाई 15,505 रुपियाँ दान गर्नुभएको थियो। आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भीमा रोका मगरज्यू। सबैजनाले तालीले सम्मान गरिदिनुहोला। उहाँहरूले गर्नुभएको दान र दक्षिणा हाम्रो मिरुल समाज सेवा दाङमा पनि केही खर्च भइराखेको हुन्छ। र अब भने मेरो हातमा परेको छ रेखबहादुर बुढा मगरज्यू, उहाँले हामीलाई, उहाँ काकाले हामीलाई 15,155 रुपियाँ दान गर्नुभएको थियो। र उहाँका जहान अन्टीलाई नै, उहाँ आए पनि हामीले अन्टीलाई नै दिने थियौँ, झन् अहिले अन्टी नै आउनुभएछ, ल आउनु पर्यो। उहाँलाई यो सम्मान पत्र लिइदिँदै गर्दा सबैजनाले तालीले सम्मान गरिदिनुहोला। यसै गरी मेरो हातमा परेको छ हाम्रा समितिकै अत्यन्तै सहयोगी, हामीसँग सदैव साक्षात्कार सहयोग गर्नुहुने आदरणीय मामा पूर्णबहादुर बुढा मगरले हामीलाई 10,005 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि आफ्नो जहान माइजू कता हुनुहुन्छ, उहाँलाई छिटो यहाँनिर सम्मान पत्र ल्याइदिनु हुनुको निमित्त हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। पूर्णबहादुर बुढा मगरका उहाँका छोरीलाई यो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गरेँ। र यो मेरो हातमा सङ्गम बुढा मगर छ, सबैजनाले तालीले सम्मान गरिदिनु हुनुको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर मेरो हातमा सङ्गम बुढा मगरको परेको छ, उहाँ आज उपस्थित हुन सक्नुभएको छैन। यो दिनको निमित्त उहाँका आमालाई बोलाएका थियौँ र सङ्गम बुढा मगरज्यूले हामीलाई 10,055 रुपियाँ दिनुभएको थियो र सम्मान पत्र लिइदिनुको लागि उहाँका आमा आइराख्नु भएको छ। सबैजनाले तालीले सम्मान गरिदिनु हुनको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामी मयूर टिमका लगभग हामीलाई 16-17 गतेबाट हाम्रा भाइ बहिनीहरूसँग साक्षात्कार भएर हामीलाई आफूमा भएका कलाहरू दिन रात गरेर सिकाउनु भएकोमा हामी मिरुल समाज सेवा दाङद्वारा धनकुमार पुनमगरज्यूलाई एउटा सम्मान पत्र दिने योजना गरेका थियौँ र जसमा हामीले लेखेका थियौँ मिरुल समाज सेवा दाङ गोराई 18 डोडिनी सम्मान पत्र युवा पुस्ताले रुचाएको मयुर नाचको यही मिति 2082 6 महिना 15 गतेदेखि 2082 6 महिना 25 गतेसम्म तालिम दिनुभएकोमा घोराई 13 निवासी तपाईँ श्री धनकुमार पुनमगरज्यूलाई ससम्मान सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको हो। सबैजनाले तालीले सम्मान गरिदिनुहोला। उहाँसँग भएको कला र गला तपाईँ हामीमा बाँड्नु भएको छ, अझै अगाडि जाओस् भन्ने हामी कामना गर्नेछौँ। यसै गरी सङ्गम बुढा मगरज्यूलाई पनि हामीले सम्मान पत्र बनाएका थियौँ। उहाँ पनि अगाउरे हुनुहुन्थ्यो र उहाँको यो अगाउरे सम्मान पत्र ल्याइदिनु हुनको निमित्त आमालाई नै फेरि पनि अनुरोध गर्न चाहन्छु। सङ्गम बुढा मगरका आमा, अघिको उहाँले दान गर्नुभएको सम्मान पत्र हो भने अहिलेको सम्मान पत्र युवा पुस्ताले रुचाएको मयुर नाचको मिति 2082 6 महिना 15 देखि 2082 6 महिना 25 गतेसम्म तालिम दिनुभएकोमा घोराई 13 निवासी तपाईँ श्री सङ्गम बुढा मगरज्यूलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ भनेर हामीले उहाँलाई यो सम्मान पत्र दिएका थियौँ र सोममा सम्मान पत्र पनि उहाँकै आमालाई हामीले प्रदान गरेका छौँ, गरेका छौँ। र अहिले मेरो हातमा आएको छ हाम्रो अहिले यो सालको भैलोलाई सरल रूपमा अगाडि सहज गरिदिनुहुने हाम्रा युएसका सहयोगी दाताहरूलाई पनि हामीले सम्मान पत्र बनाएका थियौँ र जो जो व्यक्तिको आफन्तहरू परिवारहरू यहाँ आउनुभएको थियो त्यहाँहरूलाई हामीले आज दिइराखेका छौँ र बाँकीलाई उहाँहरू आइसके पश्चात दिनेछौँ। अहिले भने मेरो हातमा परेको छ सुनरुजी रोका मगर, उहाँले हामीलाई 40,296 रुपियाँ दान गर्नुभएको, सहयोग गर्नुभएको थियो र सो सम्मान पत्र लिइदिनु हुनको निमित्त फेरि पनि उहाँकै सासु आमा धुली आमालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले तालीले सम्मान गरिदिनुहोला। उहाँका कान्छी बुहारीले हामीलाई सहयोग गर्नुभएको सम्मान पत्र लिइराख्नु भएको छ। सबैजनाले तालीले सम्मान गरिदिनुहोला। र यसै गरी मेरो हातमा कुमारी बुढा मगरले पठाउनु भएको रु 40,296 पठाउनु भएको थियो। उहाँको आमालाई म अनुरोध गर्न चाहन्छु, उहाँहरू त यहाँ हुनुहुन्न, कर्मभूमिको रूपमा कर्मक्षेत्रमा आफ्नो पसिना बगाउँदै हुनुहुन्छ, तर पनि उहाँहरूको पसिनाको एउटा थोपा मिरुल समाज सेवा दाङलाई चुहाइराख्नु भएको छ र उहाँको आमालाई यो सम्मान पत्र बुझाइदिनु हुनको निमित्त म हाम्रा आजका प्रमुख अतिथिज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले तालीले सम्मान गरिदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो हातमा परेको छ मनोज बुढा मगर, उहाँ काकाले पनि 40,296 रुपियाँ सहयोग गर्नुभएको थियो र उहाँलाई यो सम्मान पत्र लिइदिनु हुनको निमित्त उहाँका श्रीमती अथवा आमा सल्लाह गरेर, जो तपाईँहरू सल्लाह गरेर एकजना यहाँ यो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिलाई उहाँलाई दिइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र बाजेलाई नै खादा लगाएर मजाले सबैजनाले तालीले सम्मान गरिदिनु हुनको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्दै अहिले अब भने हाम्रो सम्मान कार्यक्रम सकिसकेको छ। सबैजना प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अध्यक्षज्यूहरूलाई बसिदिनु हुनको निमित्त म हार्दिक हार्दिक अनुरोध गरेँ। सम्मान पत्र चाहिँ हामीले यहीँ राखेका छौँ। उहाँका जहान भाउजूहरू र भतिजाहरू कोही नआएको हुँदा उहाँलाई यहीँ सुरक्षित राखिदिएका छौँ। उहाँलाई कुनै कार्यक्रमको समयमा अथवा कुनै भेटघाटको क्रममा उहाँलाई दिने जानकारी गराउन चाहन्छु। धनकुमार पुन, किरण पुन मगरलाई सबैजनाले तालीले सम्मान गरिदिनु होला। हाम्रा विशिष्ट अतिथिहरूद्वारा उहाँलाई सम्मान गरिँदैछ, लाइनबद्ध रूपमा बसिदिनु होला। यसै गरी दुधीमा दिप्लव बुढा मगर, दुधीमा दिप्लव बुढा मगर हाम्रो सानो भाइ, हामीले हाम्रो संस्कार संस्कृतिहरू सानैबाट सिकाउनु पर्दछ भन्ने मान्यताका साथ उहाँलाई धुनी बजाएका हौँ र उहाँलाई सम्मान गरिदिनु हुनको लागि हामी र यसै गरी धुनीमा सहयोग गर्नुभएका सन्तोष जेठानलाई पनि जोइन भइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तोष बुढा मगर धुनीमा। र यसै गरी बाँसुरीमा म आफै थिएँ दिपेश कुमार बुढा मगर, म यही लाइनमा ठिक छु र मेरो लागि ताली बजाइदिनु सबैजनाले। र यसै गरी हाम्रा अगुवा सङ्गम बुढा मगर आज हुनुहुन्न। र यसै गरी दोस्रोमा निशा बुढा मगर, निशा बुढा मगर सबैजनाले तालीले सम्मान गरिदिनु होला। उहाँहरूको यो अपार प्रयासपछि हामी सफलता भएका हौँ। मयुर नाच्दै गर्दा कतिपयलाई लाग्न छ भन्ने हुन सक्छ, त्यहाँनिर कतिको मेहनत हुन्छ भन्ने नाच्नेलाई थाहा हुन्छ। र यसै गरी जयेन्द्र बुढा मगर भान्जा, जयेन्द्र बुढा मगर तालीले सम्मान गरिदिनु होला। हाम्रो समाजबाट उहाँहरूलाई केही दिन नसके पनि एउटा खादा र उहाँहरूलाई ताली चाहिँ खर्च गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। र यसै गरी सुप्रिया घरती बहिनी, सुप्रिया घरती, यहाँ बुढा लेखेको छु, सुप्रिया घरती मगर, उहाँले पनि धेरै समयदेखि नै हाम्रो समाजमा आबद्ध भएर आफ्ना नृत्यहरू पस्किराख्नु भएको छ र अहिले मयुर नाचमा पनि आफ्नो भूमिका खेल्नु भएको छ। यसै गरी मिलन बुढा मगर, मिलन बुढा मगर, मिलन बुढा मगर, सबले ताली बजाइदिनु होला। यसै गरी प्रेमिका बुढा मगर बहिनी, प्रेमिका बुढा मगर, सबैजनाले ताली बजाइदिनु होला। यसै गरी अभिषेक बुढा मगर, यसै गरी सुशीला बुढा मगर, यसै गरी सौरभ पुन मगर, यसै गरी एन्जिला बुढा मगर, यसै गरी नवीन बुढा, यसै गरी एन्जल बुढा मगर, एन्जल बुढा मगर, यसै गरी निशान बुढा मगर, यसै गरी निशान बुढा मगर, यसै गरी मनिषका बुढा मगर, यसै गरी सुप्रिया बुढा मगर। सबैजनाले ताली कन्टिन्यू बजाइदिनु होला ल। यसै गरी सरोज बुढा मगर, यसै गरी सरोज बुढा मगर, सरोज रोका मगर, यसै गरी सरोज रोका मगर, सरोज रोका मगर।
हाम्रो टिमको मयुर नाचको सबभन्दा कान्छो भाइ तर सबैभन्दा जेठो नाच्ने गरी नाच्ने व्यक्ति, सबैजनाले तालीले बजाई सम्मान गरिदिनु होला। यसै गरी कुशल रोका मगर, यसै गरी लक्ष्मी पुन मगर, लक्ष्मी पुन मगर, यसै गरी सुशान्त बुढा मगर, सुशान्त बुढा मगर, यसै गरी चाँदनी बुढा, यसै गरी निशान्त बुढा मगर, यसै गरी निशान्त मगर, यसै गरी लक्ष्मी पुन मगर बी, यसै गरी संयोग बुढा मगर, संयोग बुढा मगर, यसै गरी जेनिसा बुढा मगर, यसै गरी सन्जिला पुन मगर, सन्जिला पुन मगर, यसै गरी सुशान्त बुढा मगर, यसै गरी सुशान्त बुढा मगर, यसै गरी सन्ध्या पुन मगर, यसै गरी सन्ध्या पुन मगर, आयुष्मा बुढा मगर, यसै गरी प्रिन्स गर्ती मगर, प्रिन्स गर्ती मगर, यसै गरी विनिता बाठा मगर, विनिता बाठा मगर, यसै गरी प्रिन्सा ओली, प्रिन्सा ओली, प्रिन्सा ओली कता छन्? यसै गरी एन्जल बुढा मगर, यसै गरी एन्जल बुढा मगर, यसै गरी कौशिला बुढा मगर, कौशिला बुढा मगर, यसै गरी लिस्ता बुढा मगर, लिस्ता को छ? लिस्ता खड्का, यसै गरी रितु बुढा, यहाँ आऊ, यहाँ आऊ, यहाँ। रितु नानी आयो अनि यिनको नाम भयो नि। म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र अब भने हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई पनि आराम गर्नको लागि म हार्दिक अनुरोध गर्दै हाम्रो मयुर टिमका भाइ बहिनीहरूलाई अब सिलेक्ट खोलेर अगाडि आइदिनु ल।
फोटो खिच्ने अहिले।
अब मयुर नाच्नुपर्छ। हाम्रो कार्यक्रमको फर्मेट अनुसार जाउँ। अब हाम्रो मयुर नाच सुरुदेखि अन्त्यसम्म हुन्छ आज।